यो हाम्रो जब हाम्रो मेयर हर्क साम्पाङ अब यो हाम्रो धरानमा मेयर हुनुभयो, त्यहाँदेखि यता चाहिँ धेरै चर्चा विचर्चाहरू आउनु थालेछ, राम्रो नराम्रो सबै कुराहरू होइन। हाम्रो मेयर साहब अगाडि आउनुभन्दा अगाडि यस्तो चर्चा पनि हुँदैन थियो, कसले थिएन, अब खासै थिएन, थियो।
धरानमा थिएन चर्चा।
स्पेसको कुराहरूमा पनि अब ठप्प छ धरानमा। अब भनौँ न हरेक चिज चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ एकदम वञ्चित गर्नुभएको छ क्या यहाँ धरानमा चाहिँ, साँच्ची भन्नुपर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर पहिला पहिला खुसी गर्नेहरूलाई चाहिँ एकदम आपत परेको छ क्या। अब हिजोको घटनाले सानो जोड्छु है, हिजोको घटनामा चाहिँ हाम्रो दिदीबहिनीहरूको अब त्यस्तो भइहाल्यो होइन, ठिकै छ।
पक्कै।
अब जे हुने कुरा भयो, अब त्यो कुराभित्रमा हाम्रो अब त्यस्तो हुँदै हुँदै गएपछि चाहिँ मलाई योभन्दा अगाडि अब के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू पनि खासै थाहा थिएन क्या, हामीलाई परेको थिएन नि त।
हो हो
हामीलाई चाहिँ अब प्रत्यक्ष पऱ्यो क्या, आफैलाई प्रत्यक्ष पर्दा चाहिँ हामी चाहिँ पार्टीगतदेखि लिएर हामीले अब सानो घरायसी कुरामा पनि हामीले त्यस्तो पुलिस प्रशासन त्यस्तो उयोहरू थिएन नि त।
हो हो
अब त्यतिखेर चाहिँ आँखाकै सामने हामीलाई ल्याएर अत्याचार गर्यो कि।
हजुर।
अनि भनिसकेपछि अब हामीले चाहिँ अब भनौँ न कसैलाई काखा कसैलाई पाखा सिक्दै होइन। अब अहिले त भनेपछि त कतिसम्म मनमा हामीलाई लाग्छ भने नि, हाम्रो नेपालमा हाम्रो लागि सरकार रहेनछ क्या, सरकार छ, हामीलाई भोलि सरकारले के गर्ला, हामी चाहिँ खालि कर तिर्ने मात्रै रहेछ क्या, कर तिर्ने, स्कुटी कुदाउँदा पनि कर। 3 घन्टासम्म पर्खिँदा फेरि हाम्रो आवाज सुनवाई भएन त्यहाँ प्रशासनमा, के हाम्रो इलाका प्रशासनमा पनि होइन। त्यतिखेर हामीले किन चाहिँ हामीलाई नाम दिनुहुन्न भनेर हामी एउटा ढोका ढकढकाउँदाखेरि पनि एउटा गेट ढकढकाउँदा हामीलाई चाहिँ जेल लाने। अनि अहिले खोइ त नगरपालिकाको गेट भत्काएर पुरा अहिलेसम्म पनि डाङडुङ भइरहेको छ, खोइ उहाँहरूलाई समातेको? रोशन अधिकारीले त्यत्रो फुलको माला लिएर के अरे यो मेयर साहबको अगाडि जुत्ताको माला लिएर आयो, खोइ उसलाई उयो त्यो गेटमा झुन्डेर गर्ने केटालाई खोइ कारवाही भएको?
हाम्रो फ्रेममा हुनुहुन्छ आदरणीय दिदी। दिदीको नाम?
मेरो नाम चाहिँ विद्याकला राई साम्पाङ हो होइन, वडा नम्बर 17 नै पर्छ मेरो, रत्नचोक।
हजुर। वडा नम्बर कतिमा बस्नुहुन्छ? 17। हजुर हजुर
अनि अब तर म स्वतन्त्रकै सपोर्टरमा छु होइन।
हजुर हजुर
अनि त्यस्तै हो, म चाहिँ अब कस्तो के भन्नु, अब कस्तो छ भनेदेखि निस्वार्थ भावना होइन, स्वार्थ भावनाको मान्छे चाहिँ होइन म, निस्वार्थ भावनाले चाहिँ म चाहिँ आबद्धै छु भनौँ न।
हजुर हजुर। कस्तो लाग्छ त पछिल्लो समय धरानमा विभिन्न गतिविधिहरू हुन्छन् होइन, चर्चा परिचर्चा हुन्छ, धरानमा मात्र केन्द्रित हुँदैन। अहिले तपाईँको सङ्खुवासभाको मान्छेले फेसबुक खोल्यो भने धरानकै चर्चा आइराखेको छ भन्छ होइन, काठमाडौँमा खोल्यो फेसबुक खोल्यो भने धरानकै चर्चा आइराखेको छ भन्छ होइन, महाकालीमा खोल्दा पनि होइन। के कारणले चाहिँ धरानमा यति धेरै चर्चा हुन्छ जस्तो लाग्छ तपाईँलाई? जस्ट कुरा गर्नु पर्यो भने तपाईँले अनुमान अनुभव गरेको कुरा।
अब धरानको चर्चा त अब खासै भन्नुपर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने फ्याट्टै यो हाम्रो जब हाम्रो मेयर हर्क साम्पाङ अब यो हाम्रो धरानमा मेयर हुनुभयो, त्यहाँदेखि यता चाहिँ धेरै चर्चा विचर्चाहरू आउनु थालेछ, राम्रो नराम्रो सबै कुराहरू होइन आउनु थालेछ। अनि कतिले त अब विरोध पनि गरिराखेका छन् होइन, कतिले समर्थन पनि छ। अब कतिले विरोध गर्छ भने कति समर्थन पनि छौँ होइन।
हजुर हजुर
अब धेरै विवादको कुराहरू आइरहेछ कि सानो सानो कुरामा अहिले चाहिँ। अब भनौँ न सानो सानो ट्याक्सदेखि लिएर सानो सानो अब बाटोकै कुरा लिएर होइन, वान वेकै कुरा लिएर, भानुचोककै कुरा लिएर हरेक टिका टिप्पणी छ क्या यहाँ।
हजुर हजुर।
प्रत्येक कुराको चाहिँ टिका टिप्पणी नै छ। त्यसले गर्दा धरान चर्चामा आइरहेछ अहिले भन्छु म चाहिँ होइन।
ओ
अनि हाम्रो मेयर साहब अगाडि आउनुभन्दा अगाडि यस्तो चर्चा पनि हुँदैन थियो, कसले थिएन, अब खासै थिएन, थियो तर यति साह्रो यति धेरै थिएन।
धरानमा थिएन चर्चा, तर यति धेरै थिएन,
अब पहिला चाहिँ के गर्थेछ भन्दाखेरि अब हाम्रो दलको मान्छेहरू हाम्रो अब हामी त पहिला पार्टीले जिताएर आएको हो होइन हामीले, त्यतिखेर चाहिँ अब हाम्रो वडा अध्यक्ष, हाम्रो मेयर, अब उपमेयर उहाँहरूले अपडेट दिनु हुँदैन थियो एक नम्बरमा त होइन, कुराहरू पारदर्शिता हुँदैन थियो, थाहा हुँदैन थियो।
जनतालाई पारदर्शिता हुँदैन थियो भनेको के भइराखेको छ भने जनतालाई थाहा हुँदैन थियो।
अब हामी चाहिँ अब मेयर साहब भन्यो, ज्यू ज्यू गऱ्यो, अब अध्यक्ष भन्यो नमस्कार गऱ्यो, अध्यक्ष बिना काम हुँदैन भन्यो, त्यही अध्यक्षले पर्ख्यो बस्यो। अब हरेक कुराहरू उहाँहरूलाई नै अब हामी त अब राजा मान्थ्यौँ होइन। अब अहिले आएर चाहिँ किन चाहिँ पछिल्लो समय यस्तो भइराखेको छ भन्दाखेरि त अब त्यो हामीले भनिराख्नु पनि पर्दैन, सबैले थाहै छ। अब हाम्रो अहिले भ्रष्टाचार व्यतिथिको विषयमा कुरा आवाज उठिरहेछ।
पक्कै पनि।
अब अहिले हाम्रो यो लेनदेनको कुरामा अब घुसपेसको कुराहरूमा पनि अब ठप्प छ धरानमा। अब भनौँ न हरेक चिज चाहिँ हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ एकदम वञ्चित गर्नुभएको छ क्या यहाँ धरानमा चाहिँ, साँच्ची भन्नुपर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर पहिला पहिला खुसी गर्नेहरूलाई चाहिँ एकदम आपत परेको छ क्या।
उहाँहरूलाई चाहिँ कहाँनिर कुन बजेटबाट कति के गर्ने होइन। अब बजेट भाषण पनि हामीले अब प्रायः अब थाहा हुँदैन थियो, बजेटमा पनि कति कति के के हुन्थ्यो। अब अहिले कुराहरू हामी हरेक चिज मेरो साहबको के भन्छ स्ट्याटसबाटै थाहा पाउँछौँ हामी होइन। उहाँले सबै कुरा उहाँहरूले प्रत्यक्ष गर्नुहुन्छ। पहिला त हामीले त अब नगर भाषण हुँदा पनि नगर के भन्छ उयो हुन्छ नि, नगरसभाहरू हुँदा कार्यपालिका बैठकहरू हुँदाखेरि पनि थाहा हुँदैन थियो हामीलाई कति बजेट जान्थ्यो के जान्छ।
नगरसभा, कार्यपालिका बैठक
बजेटको विषयमा एकचोटि सुनाइदिन्थ्यौँ, त्यतिका यति फलानालाई यति बजेट आएछ है, तर त्यो बजेट कहाँ कहाँ गयो त्यो थाहा नहुने होइन। अब बाटोघाटो बनाउनु पऱ्यो भने अब त्यो 2 वर्षमा बन्ने बाटो 10 वर्ष लगाइदिने। अब धरानमा त अहिले त्यस्तो छैन होइन। अलिकति भनौँ अब हुन त अब हाम्रो सबै मेयर साहबले नै गर्नुभएको भन्नु पनि मिल्दैन, हाम्रो पार्टीहरूको दलहरूको पनि हात छ, उहाँहरू पनि सक्रिय हुनुहुन्छ कति त उहाँहरू गरिरहनु भएको छ।
छ। उहाँहरूको ठाउँ उहाँहरूले काम चाहिँ गरि नै राख्नु भएको छ।
तर कति कुराहरूमा चाहिँ यहाँ हामीले हेर्दाखेरि चाहिँ हामी जनताहरूलाई पनि कति कुरामा चित्त नबुझ्ने कुराहरू के अब जब किनभने स्वतन्त्र जन्मिनुको कारणले गर्दाखेरि यहाँ धेरै समस्या आयो कि, म चाहिँ त्यही भन्छु। स्वतन्त्रता भएर जन्मिएर चाहिँ धेरै नागरिकहरू अगाडि बढिसकेपछि चाहिँ अब पार्टीको दलहरूलाई चाहिँ पार्टीहरूलाई चाहिँ एकदम आपत परिसकेको छ के। अब चाहिँ भोलिको दिनमा चाहिँ म यही धरानभित्रको कुरा गर्छु, अब हिजोको घटनालाई सानो जोड्छु है।
पक्कै।
हिजोको घटनामा चाहिँ हाम्रो दिदीबहिनीहरूको अब त्यस्तो भइहाल्यो होइन, ठिकै छ। अब जे हुने कुरा भयो, अब त्यो कुराभित्रमा हाम्रो अब त्यस्तो हुँदै हुँदै गएपछि मलाई योभन्दा अगाडि अब के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू पनि खासै थाहा थिएन क्या, हामीले पढेको थिएन नि त।
हो हो
हामीले चाहिँ अब प्रत्यक्ष पढ्यो क्या, आफैलाई प्रत्यक्ष पढ्दा चाहिँ हामी चाहिँ पार्टीगतदेखि लिएर हामीले अब सानो घरायसी कुरामा पनि हामीले त्यस्तो पुलिस प्रशासन त्यस्तो उयोहरू थिएन नि त।
हो हो
अब त्यतिखेर चाहिँ आँखाकै सामने हामीलाई ल्याएर अत्याचार गर्यो कि।
हजुर।
अनि भनिसकेपछि अब हामीले चाहिँ अब भनौँ न कसैलाई काखा कसैलाई पाखा सिक्दै होइन, अब कसैले चाहिँ काखमा राख्ने कसैले चाहिँ पाखा राख्ने, हाम्रो चाहिँ कुरा केही कुराको सुनवाई नहुने, पार्टी र दलको चाहिँ कुरा सुनवाई हुने होइन। अनि हामीलाई चाहिँ 4 घन्टा 5 घन्टा घाममा उभिएर हामी नारा लाउँदा पनि हामी शान्तिपूर्वकले हामीले एउटा र्याली गर्दा पनि हाम्रो चाहिँ केही सुनाइ नहुने होइन। अब अहिले त भनेपछि त कतिसम्म मनमा हामीलाई लाग्छ भने नि हाम्रो नेपालमा हाम्रो लागि सरकार रहेनछ क्या, सरकार छ हामीलाई भोलि सरकारले के गर्ला, हामी चाहिँ खालि कर तिर्ने मात्रै रहेछ क्या। कर तिर्ने, स्कुटी कुदाउँदा पनि कर, के अरे एउटा कुखुरा पालन गर्दा पनि कर होइन, एउटा सानोतिनो कोठा भाडामा लाउँदा पनि कर होइन, आफ्नो रुम भाडा लाउँदा आफ्नो सटर भाडा लाउँदा 13% कर, घरमा एउटा केही राख्यो भने 13% कर होइन। वर्षमा अब झन्डै 1,50,000 जति कर त मैले नै तिर्छु साँच्चै भन्नुपर्दा, मेरो घरको के छ भाडा सारा यताउति गऱ्यो के म चाहिँ कर मात्रै तिर्नुलाई बसेको हो त होइन।
हो
मेरो पनि सुनाइ हुनु पऱ्यो नि त, भोलि मलाई अन्याय अत्याचार भयो भने त सरकारले त नसुन्ने रहेछ नि त मेरो कुरा त होइन। मलाई भोलि कसैले के गरेछ भने त म सहीको पक्षमा हुँदा हुँदै पनि म त पक्रिने रहेछ नि त मलाई त। अहिले त मैले के देखिरहेको छु, सत्यको चाहिँ कहिले पनि जित छैन क्या यहाँ। जो मान्छेले गलत गरेछ, जो मान्छे चाहिँ गलत छ, उसले चाहिँ चलाक चाहिँ हुनुपर्ने रहेछ क्या, चलाक र अलिकति फोर्स हुनुपर्ने रहेछ, अनि पार्टीको चाहिँ हात हुनुपर्ने रहेछ। अहिले मैले के गल्ती गरेँ भने कुनै पार्टीले मैले समातेर पैसा पेल्नु सक्यो भने म जितेँ क्या, जति नै अपराध गरेँ पनि। त्यो खालको नीति चाहिँ अहिले भइराखेको छ क्या मेरो नजरमा चाहिँ।
भनेपछि सत्य के हो भन्ने कुरामा सरकार हुँदैन, पहुँच र पैसाको भरमा जे पनि हुन्छ यहाँ।
सरोकार छैन, पहुँच र पैसाको भरमा जे पनि हुने रहेछ यहाँ धरानमा मात्रै होइन, हाम्रो नेपाल देशभरि नै मैले चाहिँ यही देखेँ।
भनेपछि तपाईँले कुरा अघि बहुत दुःख गर्नुभयो, मैले कर तिर्छु, हरेक शीर्षकमा कर तिर्छु होइन, राज्यलाई सरकारलाई दिन्छु नि म, तर राज्यले मलाई सुरक्षा दिनु पर्थ्यो मेरो न्यायको लागि, तर मैले कर तिर्ने मात्रै रहेछु म सिर्फ, तर मलाई न्याय नहुने रहेछ भन्ने कुरा निकै नै गहन छ यो।
नहुने रहेछ। हिजोको दिनमा हामीलाई त्यस्तो पर्दाखेरि हामी कति दिदीबहिनीहरू हामी रातभरि सुतिनौँ होला होइन, कति हामी साँच्चै होला हामी आँसु मात्रै बगाएर हिँड्नु सकेको थिएन त्यो अवस्थामा। गल्ती नै के थियो, ठिक छ त्यतिखेरको गल्ती भनेको अब एउटा सानो घटना घट्यो, त्यस्तो संवेदनशील ठाउँमा गएर दिदीबहिनीहरू त्यस्तो नगर्नु पर्ने थियो, त्यो भइहाल्यो र उहाँहरूलाई त त्यही गल्तीले उहाँहरूलाई लग्यो होला, ठिक छ भनेको थियौँ नि त हामी त। त्यो कुरामा हामी चाहिँ होला अब त्यही कारणले होला गरेको, तर भोलि त उहाँहरूले त खोजी खोजी समात्नु भयो नि त, खोजी खोजी नाम हेरी हेरी फोटो हेरी हेरी समात्ने, अझै 18-19 जनाको नाम छ भने हामीलाई भागाभाग पार्ने होइन।
त्यो अहिले गेट
अनि त्यसपछिबाट हामी गएर 3 घन्टासम्म पर्खिँदा फेरि हाम्रो आवाज सुनवाई भएन त्यहाँ प्रशासनमा, के हाम्रो इलाका प्रशासनमा पनि होइन।
कारबाही।
त्यतिखेर हामीले किन चाहिँ हामीलाई नाम दिनुहुन्न भनेर हामी एउटा ढोका ढकढकाउँदाखेरि पनि एउटा गेट ढकढकाउँदा हामीलाई चाहिँ जेल लाने। अनि अहिले खोइ त नगरपालिकाको गेट भत्काएर पुरा अहिलेसम्म पनि डाङडुङ भइरहेको छ, खोइ उहाँहरूलाई समातेको? हँ, रोशन अधिकारीले त्यत्रो फुलको माला लिएर के अरे यो मेयर साहबको अगाडि जुत्ताको माला लिएर आएको, उसलाई उयो त्यो गेटमा झुन्डेर गर्ने केटालाई खोइ कारवाही भएको? हामीलाई मात्रै कारवाही गर्ने हो,
भनेपछि कसैलाई चैन कसैलाई ऐन।
कसैलाई चाहिँ कसैलाई होइन। यो त सिधै जनताले देख्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो। यो त भोलिको दिनमा हामीलाई के आशा राख्ने? अब भोलिको दिनमा के आशा राख्ने? जुन चाहिँ अहिले धरानमा यो घटिरहेको हाम्रो आँखाको अगाडि घटिरहेको घटना छ, यो कुराले चाहिँ एकदम गम्भीर कुराहरू छ। आउने चुनावमा चुनौती पनि छ। यो कुरामा चाहिँ हामी चुनौती दिन्छौँ होइन। हाम्रो दलको पार्टीको हाम्रो जनप्रतिनिधिहरूले चाहिँ कुन मुख लिएर भोट माग्न आउने, हामी चाहिँ यही च्यालेन्ज दिन्छौँ क्या। उहाँले भोट दिएर जिताउने त्यो ठाउँमा पुऱ्याउने हामी हो नि त होइन। तर अहिले किन हाम्रो सुनाइ हुँदैन? हामी पनि एउटा भोटरै हो नि त होइन। हामी पनि धरान के भन्छ भित्रकै हामी पनि नागरिक हो नि त। तर यहाँ त धेरै खुसी खुसी भइरहेको छ। यहाँ त हामीले त बुझ्नै गाह्रो, हामी जस्तो सोझो सिधा जनताले त खास भन्यो भने राजनीतिक पनि के हो त्यो पनि थाहा छैन हामीलाई त। राजनीतिक लड्दाखेरि कस्तो गर्नुपर्छ, राजनीतिमा जाँदा के गर्नुपर्छ त्यो कुरा पनि थाहा नहुने मान्छेहरूलाई हामीलाई आज यो खुल्ला आँखाले देखिरहेछौँ कि बाहिर आँखाले यो चाहिँ के भइरहेछ भन्ने कुराहरू। त्यही नै भन्न चाहन्छु म चाहिँ सर।
अब मेयर हर्क साम्पाङको समर्थक अनि उहाँका श्रमदाताहरू, उहाँ श्रमदाता भन्ने बित्तिकै धरानको विकास चाहने, धरानको विकासको लागि चाहिँ अहोरात्र रूपमा चाहिँ श्रम गर्ने व्यक्तिहरू हुन् नि त होइन। उहाँहरूलाई धरपकड दमन गरिएको छ होइन। खास किन होला? अझ उहाँलाई चाहिँ कमजोर बनाउनको लागि हो कि अथवा जसले नराम्रो कर्म गरेको छ नि त्यो कर्मलाई चाहिँ उसले भोग्नुपर्छ भन्ने हिसाबले चाहिँ यो गरिएको हो जस्तो लाग्छ?
यो चाहिँ सबै म चाहिँ के भन्छु भने हाम्रो मेयर हर्क साम्पाङको कुनै पनि भिजन नराम्रो छैन होइन, सबै भिजन उहाँको राम्रो छ। हामी पनि हर्क साम्पाङको अनुहार हेरेर हाम्रो मेयर साहबको के भन्छ उयो गरेर आएको होइन नि त। उहाँ को हो होइन, के हो, हाम्रो त एउटा मेयर साहब हो। उहाँ त उहाँको भिजन राम्रो छ, उहाँको काम राम्रो छ, सरसफाइदेखि लिएर श्रमदानदेखि लिएर उहाँले सबै समाजले चाहिँ एकता भएर हामी उठ्नुपर्छ होइन, हामी चाहिँ एक हुनुपर्छ है राम्रो कामको लागि भनेर उहाँ उठ्नु भएको, उहाँको भिजनलाई हामीले पछ्याएको हो होइन।
हजुर।
आज उहाँहरूले त्यस्तो राम्रो काम गर्दाखेरि चाहिँ किन यस्तो भइरहेछ त्यो कुरा चाहिँ हामीलाई पनि थाहा छैन होइन। अब त्यो त सबैले आफ्नो आफ्नो तरिकाले बुझेका होलान् है। अब हामीले भनिराख्नुभन्दा पनि हाम्रो हर्क साम्पाङ मेयर साहबको चाहिँ त्यस्तो खालको गलत काम चाहिँ छ जस्तो लाग्दैन मलाई। उहाँहरूले त भिजन राम्रो लिएर आउनु भएको छ, उहाँको श्रमदानभित्र पनि सबै उहाँकै मान्छे मात्रै हुनु जरुरी छैन। कति पार्टीको
हो हो
हाम्रो दिदीभाइ दाजुभाइ पनि आउनु भएको छ, दिदीबहिनीहरू पनि आउनु भएको छ उहाँको भिजनलाई मन पराएर।
हो हो।
अनि उहाँको विरोध गर्नेहरूलाई चाहिँ म त्यही भन्छु क्या, एकचोटि उहाँसँग काम गर्नुहोस् होइन, एकचोटि उहाँहरूले जति पनि विरोध गरिरहेछ उहाँसँग एकचोटि काम गर्नुहोस्, उहाँको भिजनलाई एकचोटि निहालेर हेर्नुहोस् होइन। यो भनेको चाहिँ कुनै घाटाको कामलाई चाहिँ उहाँले चाहिँ गर्नुभएको होइन क्या, हाम्रो देश नै बनाउनुको लागि, हाम्रो धरान नै राम्रो होस् भन्नुको लागि उहाँले चलाउनु भएको यो अभियानलाई चाहिँ किन मान्छेले चाहिँ र उयो गर्छ होइन, विरोध गर्छ त। राम्रोले राम्रो पनि भन्नु नसक्ने, नराम्रो नराम्रो भन्नु नसक्ने। म चाहिँ यही भन्छु कि राम्रोले चाहिँ ए बाबा राम्रो भनिदिउँ न, राम्रो काम ठिक छ, उहाँको केही कमी कमजोर छैन, भोलि हामीले पनि त्यसमा त सल्लाह दिनु मिल्छ नि त। हामीले एउटा धरानको नगर भइसकेपछि अलिकति
भनेपछि हामीले राम्रो कामलाई राम्रो भन्न पनि सकिरहेको अवस्था छैन, नराम्रोलाई राम्रो भन्दैछौँ, राम्रोलाई नराम्रो पनि भन्दैछौँ।
छैन अहिले चाहिँ राम्रो काम गरिरहेको त्यस्तो भइरहेको छ अहिले। राम्रो काम गरेकोलाई चाहिँ अब त्यो राम्रोलाई पनि राम्रो भन्नु नसक्ने होइन। अब कहाँनिर अब के हुँदैछ भन्ने कुराहरू सबै कुरा उहाँलाई थाहा हुँदा हुँदाखेरि पनि उहाँहरूले चाहिँ अब नराम्रै सोच्ने क्या। अब त्यो हिजोको दिनमा 20 रुपियाँको कुरा आयो पानीको उयोमा होइन। अब यो कुराहरू क्लियरली हामीलाई केही पनि अब त्यति साह्रो थाहा छैन। र पनि एउटा लाटा हिसाबले म चाहिँ के भन्छु भने हरेक चिजको दाम बढिरहेछ यहाँनिर, पेट्रोलदेखि लिएर ग्यासदेखि लिएर चामल 1600को चामल 2400-2500 रुपियाँ, 1600मा पाउने चामल 2500 पुग्नु आँटिसक्यो होइन।
हरेक चिजमा।
खाद्यान्नमा कति बढाएको छ, कति गरिब दुखीले एउटा 1 किलो चामल किनेर खानु गाह्रो भएको छ अहिले होइन। तर आज पानीको बिलमा चाहिँ 20 रुपियाँ बढाउँदाखेरि चाहिँ यत्रो हङ्गामा हुनुको कारण के हो होइन? यो त एउटा बहाना मात्रै हो होइन, यो त एउटा बहाना मात्रै हो। यो 20 रुपियाँको बहाना र 10 रुपियाँको बहानाले चाहिँ यो हाम्रो मेयर साहबलाई गिराउनु खोजेको हो होइन, गिराउनु खोजेको। अनि एउटा कुरा के पनि भन्छु भने, यो 20 रुपियाँको जुन चाहिँ यो उयो छ, पहिला पहिला हामीले पानी 35,000 36,000को किन्नुपर्थ्यो हामीले झन्डै वर्षमा होइन। पानी नहुँदाखेरि पहिला पहिला धमिलो पानीमा आउँथ्यो, पहिला अहिले धमिलो पानीमा आउँदैन।
होइन, पानीहरू धेरै किन्नुपर्छ। अनि 20 रुपियाँ चाहिँ खासमा अब त्यो मिनिमम चार्जमा 20 रुपियाँ थप्दा 150 भयो होइन।
हजुर हजुर।
150 मिनिमममा त अब सानो परिवारहरूलाई त अब 150मा ठिकै पनि हो नि त होइन, एउटा मिटर उयो। म चाहिँ के भन्छु भने मेरो हिसाबले चाहिँ पानी बरु आइदियोस्, 150 तिर्नुमा कुनै पनि ठुलो कुरा होइन। किनभने हामी धरान पानी आउनु पऱ्यो होइन।
बरु शुल्क तिर्न तयार छौँ तर पानी आउनु पर्यो।
पानी पनि अब पहिलाभन्दा त आइराखेकै छ। पानीको आयातहरू पहिला पानीको चुहावटहरू उयो गर्दैन थियो, पानी कहाँ कहाँ चुहुँदैछ, कहाँनिर पानी पाइप फुटेर गइरहेको छ त्यो वास्ता गर्दैन थियो होइन। अहिले त सुरुमा त हाम्रो हर्क मेयर साहबले के गर्नुभयो भने, हाम्रो मेयर साहबले के गर्नुभयो भने सुरुमा त पानीको चुहावटलाई उहाँले नियन्त्रण लिनुभयो सुरुको काममा। सुरुमा कहाँनिर पानी चुहुँदैछ, कहाँ फुटेको छ, कहाँ पाइपबाट पानी चुहावट भइरहेको छ, त्यो चुहावटलाई उहाँले जगेरा गर्नुभयो सुरुमा। त्यसपछि गएर उहाँले अभियान चलाउनु भयो पानीको होइन। अहिले त पहिलाभन्दा त धेरै राम्रो छ पानीको उयो पनि होइन, स्रोतहरू पनि धेरै राम्रो छ
पानीको सन्दर्भमा कुरा गर्दाखेरि पहिला चाहिँ सफा आउँथ्यो अरे, अहिले चाहिँ धमिलो आउँछ अरे पानी।
होइन। पानी उयो गर्दाखेरि त पहिला
तर मलाई चाहिँ लाग्छ मेरै घरमा पानी पहिला चिया जस्तो पानी आउँथ्यो, अहिले चाहिँ मलाई थाहा छैन। फेरि
पानी चाहिँ अहिले चाहिँ र पहिलाभन्दा चाहिँ सफा नै आउँछ।
मेयर हर्क साम्पाङको सपोर्ट गरे जस्तो लाग्छ होइन।
किन भन्दाखेरि पहिला चाहिँ धमिलो पानी, धेरै पानी पर्नु नहुने के धमिलो पानी। अहिले कुरा के गर्ने, यहीँ हाम्रो श्रम सांस्कृतिक पार्कमै कुरा गरौँ न, त्यहाँको हामीले त्यो मुहान नहेरेको हो र पहिला, त्यहाँको मुहान मैले नहेरेको हो र। त्यहाँको मुहानमा के हुन्छ, डाइरेक्ट पाइप लडाइदिएको थियो, दुलो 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 बनाएर बाहिरै लडाइदिएको थियो होइन। त्यहाँ कुनै पनि केही उयो थिएन, त्यहाँबाट डाइरेक्ट पानी आउँथ्यो, त्यही पानी आउँथ्यो। पानी पर्दाखेरि त सबै डाइरेक्ट छिरिहाल्छ नि पाइपमा त होइन। तर अहिले कति राम्रो उयो गरेको छ त त्यहाँनिर होइन, सबैले देख्नु भएको छ।
अहिले कर्मचारीहरूले पनि उहाँले राम्रो ब्रिफिङ गर्नुभएको छ, किनभने पानी पर्ने बित्तिकै तपाईँले पाइप उठाइहाल्नुपर्छ अथवा बन्द गरिहाल्नुपर्छ है।
हजुर, कर्मचारीहरूले हो।
अहिले पानी एकैपटक पनि मलाई चाहिँ थाहा छैन धमिलो पानी आएको।
पानी चाहिँ छैन अहिले, धमिलो पानी। न त पहिला पानी पर्नु नहुने, पानी धमिलो आइहाल्ने सर। त्यही हो मेरो चाहिँ कुराहरू तर।
जस्तो माथि आपगाछीदेखि माथि पनि पहिला त पौडी खेल्ने त्यहाँ होइन, त्यहाँनिर मासु पोलेर खाने के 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 गर्ने रहेछ नि त त्यहाँ होइन।
हजुर हजुर हजुर, एकदमै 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 हजुर हो।
तलको पानी चाहिँ फेरि हामीले खानुपर्ने, सबै बन्द गर्नुभयो उहाँले।
अब त्यो हाम्रो त्यो श्रम संस्कृति पार्क भन्छ अहिले चाहिँ, त्यतिखेर हामी ओसो भन्थ्यौँ, ओसो के भन्छ खोला भन्थ्यौँ। त्यसमा हामी पानीको हाहाकार हुँदा 300-400 त्यो टेम्पूको भाडा तिरेर हामी लुगा धुनु जान्थ्यौँ त्यहाँ।
त्यहाँ।
हामी रत्नचोकबाट लुगा धुनु जान्थ्यौँ क्या।
हजुर
लुगा धोएर हामी त्यहीँ यसो खाजासाजा खाएर यताउतिको लुगासुगा सुकाएर हामी झर्ने।
हजुर।
त्यो त्यतिखेरको पिक्चरहरू मसँग छ क्या, अस्ति फेसबुकमा मैले हालेको थिएँ। मलाई त्यो चाहिँ किनभने याद आयो क्या, अहिलेको र त्यतिखेरको फरक कस्तो रहेछ, साथीहरूले पनि हेर्नु भनेर मैले हालिदिएको थिएँ फेसबुकमा फरक।
फरक
त्यतिखेरको यस्तो उयो थियो, एउटा धारा थियो, त्यहाँदेखि माथि उयो थियो एउटा के भन्छ पाइप मात्रै यसरी गाडेको रहेछ है। त्यो मुहानहरू हेरेँ नि त मैले, डल्लै पाइप लडाएको रहेछ, दुलो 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 बनाएर बलुवा नछिरोस् डाइरेक्ट भनेर होइन।
हो।
अनि त्यो चाहिँ पानीको मुहानै भन्नुहुन्थ्यो त्यहाँ बस्ने दाइले होइन। अनि त्यो कुराहरू याद आउँछ अहिले।
तर यसरी भन्दै गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ जङ्गलको मेयर, जङ्गली मेयर होइन, जङ्गलतिरै जा,
उहाँहरूले त अब
बजारमा अथवा सहरमा विकास उहाँले गर्न सक्नु भएन, जङ्गलतिर मात्रै दौडिनु भयो भन्ने खालको छ।
खालको हजुर उहाँहरूको पनि अब हाम्रो मेयर साहबको भिजनहरू त धेरै छ, अझै पनि समयले साथ दियो भने धेरै छ होइन उहाँको भिजन। उहाँले अब पहिला प्राइमेरी उहाँले जङ्गलै दिनुभयो होइन, पानीले दिनुभयो, उहाँ जङ्गल कुदिहाल्नुभयो।
जित्ने बित्तिकै उहाँ खोला खोल्से जङ्गलतिर धाउनुभयो,
अब विरोध गर्ने र मन नपराउनेलाई चाहिँ अब मान्छेले जति जे भन्दा नि हुन्छ क्या, जस्तो भन्दा नि हुने रहेछ क्या। अब जङ्गली मेरो जङ्गलतिर जा भनेर भन्नुहुन्छ नि होइन, यो चाहिँ हो।
बगरतिर सुत्दिनुहुन्छ अरे उहाँ होइन।
अनि उहाँ त अब 10-12 दिनको बेला घरै आउनुहुन्न, उतै बास हुन्छ होइन, त्यही भएर जङ्गली मेयर भन्नु ठिकै छ। उहाँहरूले भन्दैमा जङ्गली त हुने त होइन, र पनि अब उहाँहरूले अब विरोध गर्नु, अब उहाँहरूलाई अब जस्तो घृणा जो मान्छे अब भन्छ नि एउटा गीतले, अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन। अब उहाँहरूले चाहिँ जति राम्रो काम गरे पनि उहाँलाई मन नपरिसकेपछि उहाँको जति राम्रो काम भए पनि उहाँहरूलाई घृणै गर्छ क्या उनीहरूले।
जति नै राम्रो काम गरे पनि मन नपर्ने मान्छेले गरेको काम नराम्रै देखिन्छ,
तर यसमा चाहिँ एउटा कुरा म के भन्छु भने, उहाँको विषयमा म के भन्छु भने, जति जतिजनाले हर्क साम्पाङलाई उहाँ हाम्रो मेयर साहबलाई उहाँहरूले घृणा गर्नुभएको छ, उहाँहरूको केही न केही खोट चाहिँ हुन्छै हुन्छ त्यो मान्छेको चाहिँ। म चाहिँ भन्छु चाहे मै किन नहोस्, के कुरामा मेरो माग पुरा भएको हुँदैन होइन, शर्त पुरा भएको हुँदैन, त्यहाँदेखि रिसाउनु थाल्यो, त्यहाँबाट गयो, ए मलाई यो फलानाले यस्तो मेयर साहबलाई मैले भनेको, मेयर साहब पनि भन्दैन, अर्कैले मैले भनेको कुरा मानेन, यो गरेको मानेन, मैले भनेको जस्तो गरेन, आजदेखि यसको गयो।
स्वार्थ पुरा भए हुँदैन। हजुर हजुर। भनेपछि उहाँसँग रिसाउने मान्छे केही न केही स्वार्थ लिएर आएको मान्छे हुन्छ।
म चाहिँ त्यही देख्छु, मैले चाहिँ त्यही देख्छु। किन भन्दाखेरि उहाँले काम चाहिँ गलत के गर्नु, भ्रष्टाचार गर्नु भएको छ कि होइन, कसैलाई चाहिँ झगडा गर्नु लाउनु भएको छ कि, यहाँ त नहुने कुरामा पनि ए के भन्छ हर्क साम्पाङले झगडा लगायो, ऊ दिदीबहिनीहरूलाई उचाल्यो भन्ने कुरा। तर यो कुरा एकदम झुट छ, उहाँले कसैलाई उचाल्नु पनि हुन्न, उहाँहरूले त्यस्तो खालको बोल्ने फुर्सद पनि हुँदैन होइन, मैले देखेको अनुसार चाहिँ। अनि एउटा कुरा म चाहिँ त्यही भन्छु, जो मान्छेको माग पुरा हुँदैन, जो मान्छेलाई चाहिँ त्यहाँनिर उसले भने जस्तो चाहिँ गरिदिएको छैन नि, अब चाहे विविध कारणले सानोतिनो कुराले हरेक अब चाहे किन एउटा सिग्नेचरमै किन नहोस्, तर सानो सानो कुरामा उहाँबाट चित्त नबुझेको मान्छेहरू चाहिँ उहाँको विरोधमा उत्रिनुहुन्छ भन्छु है म चाहिँ।
विविध कारणले उहाँले गर्न लिन नसकिएको हुनसक्छ होइन? हुन्छ। अब अघि तपाईँहरूले भन्नुभयो पाइप जलिराखेको हुन्छ, त्यो पाइप जलेको ठाउँमा गएर रातारात गएर मार्नुहुन्छ होइन, त्यहाँ गएर चाहिँ रात उतै सुत्नुहुन्छ, बिताउनुहुन्छ।
हजुर
तर यो कामलाई चाहिँ अरू कसैले भन्दाखेरि चाहिँ स्टन्ट हो क्या, यो स्टन्टबाजी गरेको हो, यो देखावटी जनतामा चाहिँ एउटा लोकप्रियता छाउनको लागि हर्क साम्पाङले यो काम गर्छ भनेर भन्छ।
हो, उहाँले जस्तो काम चाहे नेपालभरिकै मान्छे जतिसुकै जनप्रतिनिधि आओस्, उहाँले जस्तो काम गर्नु सक्नुहुन्न, यो चाहिँ ठोक्कै दिन्छु हामी होइन। स्वतन्त्रबाट जितेर आएको हाम्रो जनप्रतिनिधिहरूले आफ्नो आफ्नो तरिकाले काम गरेको छन् होइन। बालेन शाहले आफ्नै तरिकाले गर्नुभएको छ, हाम्रो मेयर साहबले अर्कै तरिकाले गर्नु, उहाँहरूको आफ्नो आफ्नो भिजन छ नि त, उहाँहरू आफ्नो आफ्नो ठाउँमा एकदम धेरै राम्रो काम गर्नुभएको छ क्या।
स्वतन्त्रले काम गर्न सक्ने पार्टीले चाहिँ भने जस्तो जनताले रुझाउने खालको चाहिँ काम गर्न नसक्नु कारण चाहिँ के हो त? तपाईँले भन्दै गर्दाखेरि उहाँले काम गर्न सक्यो भन्दा
मैले भन्दै गर्दाखेरि चाहिँ मेरो मेरो तरिकाले भन्नुपर्दाखेरि चाहिँ भरे पुलिसले जेल लैजाला नि। मेरो भन्नै पर्दाखेरि चाहिँ यो पार्टीको चाहिँ अब हामी कुरा बुझ्दैन, अब हामी पार्टीमा छैन पनि होइन। पार्टीभित्र छिरेर हामीले त्यो पार्टीको के हो, कता जान्छ पैसा, के गर्छ, यो हाम्रो नेपाली जनताको यो यत्रो यत्रो पैसाहरू के गर्छ, त्यो पनि हामीलाई त त्यहाँभित्र हामीले छिर्नु पनि छैन र जान्नु पनि छैन। त्यसपछि हामी त्यो कुराहरूमा बुझेको पनि छैन। अब सानो कुरा भन्नुपर्दाखेरि चाहिँ अब पार्टीभित्र चाहिँ के हुँदो रहेछ भन्दा हामीले देखेको, हामी सोझो साझो जनताहरूले देखेको चाहिँ पार्टीभित्र चाहिँ अब धेरैजना अब हाम्रो उयोहरू हुँदो रहेछ होइन। अब भनौँ न एउटा छोटकारीमा अब राजाहरू धेरै छ हाम्रो नेपालमा होइन। उहाँहरूलाई त अब उहाँहरूको के भन्छ आसेपासे यताउता अब उनीहरूलाई दिनै पर्यो, उहाँहरूलाई पनि अब तलब दिनै पर्यो, उहाँहरूलाई पनि अब उहाँहरूको सेनामेनाहरू हुन्छ उहाँलाई दिनै पर्यो। केही नयाँ हाम्रो उयो बजेट, नयाँ हाम्रो कामहरू हाम्रो नेपालमा केही गर्नु छ भने त्यो चाहिँ उहाँहरूले चाहिँ ऋणै लिएर गर्नु हुँदो रहेछ के। हाम्रो नेपालभित्रको पैसा त बाँडफाँड गरेर खाँदै उनीहरूले तलब दिँदै यताउति गर्दै चाहिँ सिद्धिने रहेछ। अब विकास कुनै चिजको विकास गर्नु पऱ्यो भने चाहिँ विदेशीसँग नमस्ते गरिहाल्दो रहेछ अघि नै, यो कुरा बुझेको छ हामीले अहिले चाहिँ होइन।
विकास त हुँदैन।
त्यस्तो त्यस्तो छ, त्यसले गर्दाखेरि त्यो चाहिँ पार्टीकै हाम्रो दलहरूले नै बुझ्छन् अब यो कुरा चाहिँ। अब अझै पनि सचेत हुनु भएन भने चाहिँ अब चाहिँ जनता चाहिँ लाटा छैन है, अब चाहिँ सचेत हुनुपर्ने हुन्छ।
त्यसो भएको हुनाले गर्दा सायद मेयर साहबले श्रमदान सुरु गर्नुभयो होला होइन, आफ्नै जनताको बलबाट, हाम्रै बलबाट चाहिँ पाखुराले चाहिँ देश विकास गर्नुपर्छ भनेर।
हो, श्रमदान त्यसको मेन कारणै त्यही हो। मेन कारण चाहिँ हाम्रो नेपालमा यति राम्रो काम भइदिएको भए, भ्रष्टाचार नभएको भए होइन, राम्रो यसरी नै हाम्रो हामी जति पनि हामी यो जनताहरूले चाहिँ हामीले चाहिँ अब जस्तो मान्यौँ एक दिन बत्तीको बिल ढिलो भयो भने हामीले फाइन तिर्नुपर्छ होइन, फाइन तिर्नुपर्छ। अब त्यसरी नै हामीले त तिरेकै छौँ नि त होइन, ढिलो त्यो गल्ती हाम्रै हो नि त, तिर्नु पनि पर्छ। तर जति पनि हामीले हाम्रो सरकारलाई हामी चाहिँ चुप लाएर कर तिर्छौँ, ट्याक्स तिर्छौँ, अब फाइनहरू जरिवानाहरू तिर्छौँ नि, हामी चाहिँ चुप लाएर तिर्नुपर्ने। तर सरकारले चाहिँ हामीलाई चाहिँ केही चिज पनि हामीलाई सुविधा दिएको छैन कि नेपालमा चाहिँ।
खालि हामी ट्याक्स मात्रै तिर्छौँ, सुविधा छैन।
खालि हामी चाहिँ ट्याक्स अरे, खालि फाइन अरे, एउटा स्कुटीमा हेलमेट छैन फाइन, लाइसेन्स छैन फाइन, के गर्यो फाइन, कता गयो पैसै, त्यो पनि तिर्नु त तिरिराखेकै छौँ हामी, तिरिराखेकै छौँ होइन, तिरिराखेकै छन् सबैले।
ठिक छ, त्यो पनि हामी तिर्न तयार छौँ।
तर आज खोइ त हामीलाई सरकारले दिनुपर्ने सेवा सुविधा त केही पनि छैन, खोइ छ त। सरकारले हामीलाई त झन् टेन्सन दिइराखेको छ अहिले उल्टै,
जनताको गुनासो फेरि अर्को कुरा के छ यो करकै कुरामा होइन, हामी तिर्न त तयार छौँ, तिर्छौँ पनि, तर त्यो तिरेको कर चाहिँ सही ठाउँमा गएर लगानी भएन भन्ने पनि छ।
भएन भन्ने गुनासो छ तपाईँको।
त्यसले गर्दाखेरि पनि अहिले जनताहरूले चाहिँ कर तिर्नको लागि चाहिँ त्यति उत्साहित हुँदैनन्, त्यो पनि हो एउटा।
हुँदैन, उत्साहित हुँदैन भन्दा पनि त्यो त अब सरकारीको उयो सरकारको नियम भनेपछि त दुई दुई वर्ष एक वर्ष ढिलै भए पनि फाइनै भए पनि तिरौँला भन्ने डर हुन्छ हामीलाई चाहिँ, हामी नागरिकलाई चाहिँ होइन। अब भोलि सरकारले त छोड्दैन, अब सरकारी ब्याङ्कको ऋण खाएको छ भने सरकारी ब्याङ्कले त छोड्दैन जिन्दगीभरि, जसरी तसरी तिर्नै पर्छ होइन, तिर्नै पर्छ हो, हुँदैन यसरी त मलाई त यो त जिन्दगीभरि मेरो सात पुस्तालाई पनि छोड्दैन भन्ने डर हुन्छ नि त। त्यसले गर्दा हामी चाहिँ जनता चाहिँ त्यही हाम्रो सरकारी नियमभित्र चाहिँ हामी जनता चाहिँ आबद्धै छौँ, राम्रो उयो नै गरिराखेका छौँ होइन।
छौँ।
हामी जनताहरूले चाहिँ सोझो सिधा जनताहरूले अब ठुल्ठुलो फ्याक्ट्रीहरूको त के कुरा गर्नु, अब धेरै लामो नजाउँ होइन त्यतातिर। अब हामी सोझो सिधा अब जनताहरूले त तिरी नै राखेको छौँ, सात पुस्ताले तिराउँछ भन्ने डरले पनि हामीले अलिकति खाएको ऋणहरू पनि सहकारीको ऋण सहकारीले दुनियाँलाई खाएर लुटेर भाग्यो। आज हामीले तिर्नुपर्ने कुरा त खै हामी 5,000 10,000 गरेर पनि बिचराहरू तिरिराखेका छन् होइन। त्यो भनेको त हाम्रो सरकारको नियम पालना गरेको हो नि त जनताले त। सरकारले चाहिँ के चाहिँ नियम पालना गरेको छ त खोइ? उनीहरूले त उल्टै पहिला पहिला सुन्थ्यो नेपालमा सरकारभन्दा जनता धनी छ भन्छ, अहिले जनता गरिब किन भयो त? त्यो पनि सबै के के गरेर पोलिटिक्स गरेर यताउति राजनीति गरेर जनता गरिब बनाएरै छोड्यो त खोइ त। कता कता सरकारीमा पैसा राख्ने भयो, बिचराहरू सबै खाइदियो खानेको होइन। अनि खोइ त अहिले त यता र उति त्यो अब थाहा पायो होला नि त सरकारले, ए अब मभन्दा जनता पो धनी रहेछ, ल यसलाई कसरी हुन्छ घुमाउनुपर्छ भनेर घुमाएरै छोड्यो त खोइ त। छैन त अहिले जनतासँग पैसा, जनता गरिब भइरहेछ। 6-6 महिना लकडाउन हुँदाखेरि धरानको मान्छेलाई एक पैसा कसैले खोज्नु नपर्ने, अहिलेको लकडाउनको असर अहिले परिरहेछ, भएको पैसा सबै सरकारीले खाइदियो। अनि खोइ त जति जे गर्दा नि हुने रहेछ त। अनि हाम्रो कोसँग आश गर्ने त? अब मान्छेहरू धेरै जस्तो सुन्छु क्या, नेपालमा बस्नु मन लाग्दैन, नेपाल त यस्तो खराब, सबै नेपाल हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा बस्नु मन नचाहने पनि यसरी नै हो कि सबै विदेशै जान्छु, विदेशमा बरु ट्याक्स तिरे पनि भाडा तिरे पनि सुविधा त छ भन्ने खालको धेरै सुनिन्छ नि त। तर विदेशै जान्छु बरु विदेशमा हो भने त यस्तो छ भनेर भन्छ होइन सबैजना।
बरु विदेशै जान्छ।
दुःख लागेर आउँछ कि यो कुराहरू सुन्दाखेरि चाहिँ।
हुन्छ, अन्तमा भन्न मन लागेको कुरा, छुटेको कुरा छ भने अन्तमा दुई शब्द।
मेरो भन्नु मन लागेको कुराहरू त अब कति छ कति छ नि मेरो त होइन, धेरै छ। मलाई चित्त नबुझेको कुरा जानी नजानी पनि भन्नु मन लाग्छ। अनि अब म चाहिँ पहिल्यैदेखि अब स्वतन्त्र नागरिककै उयोमा छु, म त पहिल्यैदेखि नै हो। म अहिले बिचमा अब मेरो घर गृहस्थी आफ्नो परिवार पनि सम्हाल्नु पर्ने हुन्छ होइन, अनि छोरी मान्छेलाई धेरै गाह्रै हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ अब एकदम निस्वार्थ भावना भएको मान्छे हो म चाहिँ होइन। हाम्रो धरानलाई चाहिँ एकदम राम्रो गर्दै जाउँ, धरानको जनताहरूले पनि कुरा बुझिदिउँ होइन। अब सही र गलत के हो छुट्याउने कोसिस गरौँ। अहिलेको जमानामा सबैजना लाटा त छुइनौँ, पक्कै पनि अलिअलि पढेकै छौँ है। अब सही गलतले अगाडि हुनु त भोलिको दिनमा के हुन्छ त्यो थाहा छैन होइन, र पनि राम्रो काम गर्नेलाई चाहिँ हालमा चाहिँ हामी साथ सपोर्ट गरौँ होइन, अनि विरोध नगरौँ राम्रो कामको लागि, जति सक्दो श्रमदानमा जाउँ होइन, कसैको खुट्टा तान्ने काम नगरौँ। निस्वार्थ भावना भएर एकअर्कामा माया प्रेम, एकअर्कामा आफ्नो उयो दुःख सुख साटासाट गर्ने मौका पनि पाइयो होइन। यस्तै म चाहिँ त्यही भन्छु है सरहरू। अब।
हस्, धेरै धेरै धन्यवाद दिदी।